Was it ahead of time? Cyber security भन्ने के त्यतिखेर त टर्म पनि कोइन भएको थियो जस्तो चाहिँ I doubt that. If there is no industry at all, how can this company be relevant?
When the product was there in 2007-8, it was basically an application running on a OpenBSD को एउटा सर्भरमा रन हुने एप्लिकेसन, जसले सर्टेन खाले सिस्लग प्रोटोकल भन्ने हुन्छ, नेटवर्कमा भएको एक्टिभिटीहरूको चाहिँ लगलाई सेन्ट्रली कलेक्ट गर्ने अनि राख्ने। त्यति बेलाको युज केसेसहरू चाहिँ it was mostly around capturing the activity of internal users. भित्रको स्टाफले पनि कुन स्टाफले के डेटा चलायो त, उसले चलाउनु पर्ने डेटा चलायो कि चलाउनु नपर्ने डेटा चलायो, अथवा भोलि केही गरेर कतै केही कुरा मिलेन भने चाहिँ त्यो कसले गरेको चेन्जेस हो भन्ने ट्रेसेबिलिटीको लागि।
It makes sense दाइ, किनभने त्यतिखेरको मोस्ट अफ the सफ्टवेयर्सहरू चाहिँ डेस्कटप बेस्ड र इन्टरनलमै मात्रै हुन्थ्यो, होइन?
हो, त्यो भएको भएर त्यसरी चाहिँ स्टार्ट भयो। अनि अर्ली युज केसेसहरू पनि इन्टरनल यस्तै एक्टिभिटी मोनिटरिङहरूकै हुन्थ्यो। प्राइमरीली सर्भरको चिजहरू मोनिटर गर्थ्यो। त्यस पछाडि अर्को एउटा चाहिँ एक्सटर्नल मोनिटरिङ चाहिँ फायरवालको हुन्थ्यो, होइन? फायरवालमा चाहिँ कहाँबाट ट्राफिक आइरहेछ, कस्तो ट्राफिकलाई चाहिँ रुलले ब्लक गर्यो, कस्तो अलाउ गर्यो, अलाउ गरेको ट्राफिकहरू चाहिँ कुन कुन एप्लिकेसनमा गइरहेछ, अनि त्यो त्यस्तो खाले चिज भोलि।
फायरवल उतिखेर पनि एभाइलेबल थियो?
अँ, थियो नि, it was there.